अहिले वास्तवमा भन्नुहुन्छ भने हामीले असार 1 गतेदेखि सिकाइ निरन्तरताको जो कार्यक्रम अहिले विद्यालय शिक्षामा हामीले अगाडि बढायौँ अनि युनिभर्सिटी ग्रान्ट कमिसनको अध्यक्षको नेतृत्वमा हामीले उच्च शिक्षाको एउटा प्रारूप तयार गऱ्यौँ र अहिले झन्डै 92,000 सिटिभिटीमा पढिरहेका विद्यार्थीहरूको लागि सिटिभिटीको पनि हामीले निर्देशिका तयार गऱ्यौँ र अब रोग विरुद्धको एउटा अभियान, भोग विरुद्धको एउटा अभियान र सङ्कटको बेलामा चाहिँ शिक्षात्मक कामलाई अगाडि बढाउने अर्को अभियान, यो तिनवटालाई जोड्दै हामी अगाडि बढिरहेको अहिलेको अवस्था हो। मैले संसद लगायत धेरैवटा फोरममा भन्ने गरेको छु, शिक्षाको हकमा समितिमा भएको बहस र प्रस्तुत प्रतिवेदनका आधारमा महामारीको सन्दर्भमा मूलत शिक्षा पद्धतिमा तीन विषयमा रूपान्तरणको अवसर हामीलाई प्राप्त भएको छ। पहिलो हो, विद्यार्थीहरूमा कक्षा कोठामा पढ्ने प्रक्रियाबाट यो अलिकति बदलिएर स्वअध्ययन, मनन र बुझाइको प्रक्रियाबाट शिक्षा लिने बानी बसाल्ने अवसर हामीलाई प्राप्त भएको छ। यो धेरै ठुलो कुरा हो। यो घोकन्ते जो पढाइबाट चाहिँ स्वयं सिक्ने प्रक्रियामा लैजानलाई यसले एउटा चाहिँ असाधारण भूमिका खेलेको छ। स्वसिकाइमा केन्द्रित हुँदा शिक्षक, विज्ञ, पुस्तक, इन्टरनेट, मिडिया आदिको प्रयोग गर्न पनि यसले सिकाएको छ। घरलाई नै लघु विद्यालय या घरलाई नै अनुसन्धान केन्द्रको रूपमा विकास गर्ने चाहिँ हामीलाई यो महामारीले सिकाएको एउटा महत्त्वपूर्ण पक्ष हो। दोस्रो, प्रत्यक्ष आम्ने सामने भएर शिक्षा आर्जन गर्ने हाम्रो जो प्रणाली छ, फेस टु फेस पद्धति जसलाई हामी भन्छौँ, यो प्रणालीको विकल्प र परिपूरकको रूपमा वैकल्पिक शिक्षा पद्धतिलाई बाध्य बनाएकोले अबका दिनमा खुला तथा दूर शिक्षा, वैकल्पिक शिक्षा, अनौपचारिक शिक्षाको विकासमा तीव्रता ल्याउन प्रेरित गरेको छ। तेस्रो विषय, चौथो औद्योगिक क्रान्तिका बीच आर्टिफिसियल इन्टेलिजेन्सको वर्तमान युगमा शिक्षामा सूचना तथा सञ्चार प्रविधिलाई अधिकतम अङ्गीकार नगरी नहुने पाठ सिकाएको छ। समग्रमा भन्दा ज्ञान हस्तान्तरणमा केन्द्रित विद्यमान शिक्षा प्रणालीमा रूपान्तरण गरी ज्ञान हस्तान्तरणका साथै ज्ञान निर्माणमा केन्द्रित शिक्षा प्रणाली विकास गर्ने अवसर हामीलाई यो कोभिडले, यो महामारीले, यो विपत्तिले दिएको छ। धेरै प्रयत्नका बावजुद मन्त्रालयद्वारा गठित समितिले आर्जन गरेको ऊर्जा कोभिड रोकथाममा नेपालको विज्ञान प्रविधि क्षेत्रमा रहेको झन्डै 90,000 जनशक्ति लगायत उपलब्ध उपकरणहरूको तार्किक परिचालन हुन सकेन भन्ने मलाई लाग्छ। मैले तपाईँलाई प्रश्नसँग भन्नुपर्दछ, सायद छोटो समयका कारण हामीले व्यवहारिक रूपमा अन्य सरोकारवालाहरूलाई बुझाउन नसकेको, संयोजन गर्न नसकेको मलाई अनुभूति पनि भएको छ। यद्यपि मलाई आशा छ समितिका वरिपरि भएका कामहरू, बनेका संरचनाहरूले आगामी दिनमा पनि नेपाली समाजमा आफ्नो छाप छोड्ने गरी निरन्तर जारी राख्नेछन्। यो आजको तपाईँहरूको उपस्थिति पनि त्यही श्रृङ्खलाको एउटा महत्त्वपूर्ण पक्ष हो भन्ने मलाई लाग्दछ। आउने दिनहरूमा विज्ञान प्रविधिको क्षेत्रमा गर्नुपर्ने कामलाई प्रभावकारी बनाउनका लागि नास्टको भूमिका बढेर गएको मैले महसुस गरेको छु। मलाई विश्वास छ कोभिड रोकथामका लागि बन्दाबन्दीको बीच नास्टमा सुरु भएको कामले गति लिँदै नेपाली जनताको मन छुने परिणाम ल्याउन सफल हुनेछ। अहिले भर्खरै पनि मैले यहाँ आउनु अगाडि एउटा यहाँहरूले गरिरहनु भएको छोटो समयको कामको एउटा प्रगति पनि हेर्न पाएँ, एकदम खुसी लागिराखेको छ। यो ठिक ढङ्गले, गुणात्मक ढङ्गले काम गर्दै गइसकेपछि ढिलो चाँडो त्यो स्थापित हुन्छ नि त्यो कुराहरू। अनि झन्डै 28 महिना अगाडि मैले मन्त्रालय सम्हाल्ने बित्तिकै भनेको थिएँ, म यसपटक शिक्षा मन्त्री मात्र होइन, शिक्षामा विज्ञान प्रविधिलाई मिलाएर अगाडि बढाउन मन्त्रीको जिम्मेवारीमा आएको छु। शिक्षालाई श्रमसित, श्रमलाई सिपसित, सिपलाई उत्पादनसित र उत्पादनलाई समृद्धिसँग जोड्ने गरी अघि बढ्ने कुरा मैले राखेको थिएँ। मेरो मार्गचित्रमा पनि यो थियो। यसैको वरिपरि समग्र हाम्रो प्रणालीलाई परिवर्तन गर्ने दिशामा हामी लागेका हौँ। मेरो पहिलो भनाइ नै के थियो भने मैले विज्ञान प्रविधि मन्त्रालयको व्यावहारिक अनुभूति हुने गरी समग्र मन्त्रालयको बाहिरी र भित्री संरचना तथा त्यस अनुरूप बनाउने दिशामा लागि पर्छु भनेको थिएँ। यद्यपि हामीले भने जस्तै ढङ्गले सबै घटनाक्रम अगाडि बढ्दैन। मलाई खुसी लागेको छ, हिजो मात्रै हामीले नेपाल बाहिर पढ्न जाने हाम्रा विद्यार्थीहरूलाई मन्त्रालय अन्तर्गतको निकायबाट दिइँदै आएको अनुमति एनओसीलाई अनलाइन प्रविधि मार्फत दिने कार्य हिजो मात्रै हामीले सुरु गरेका छौँ। अब हामी राष्ट्रिय परीक्षा बोर्ड र अन्य हाम्रा निकायको संरचनामा यसलाई हामी विस्तार गर्ने क्रममा छौँ। 15 वर्षपछि पोहोर साल हामीले विज्ञान प्रविधि तथा नवप्रवर्तन नीति ल्याएका थियौँ। अघि हाम्रो पूर्व मन्त्रीज्यूले यहाँहरू सबैलाई अध्ययन गर्नको लागि भनिसक्नु भएको छ। हाम्रो यहाँ चलन के रह्यो भन्दाखेरि नीतिहरू आउँछन्, तर नीतिहरू पढ्ने, अध्ययन गर्ने, त्यसलाई कार्यान्वयन गर्ने दिशामा अलि हामी पछाडि छौँ। नीति ल्याएपछि नै ऐनहरू बनाउने हो। हाम्रो पहिले ऐन बनाउने, पछि नीति खोज्ने खालको हाम्रो स्थिति रह्यो। हामी सुल्टो बाटोमा अहिले हिँड्ने क्रममा हामी छौँ। यो पनि धेरै मेहनत गरेर हाम्रा चाहिँ वैज्ञानिक साथीहरूले नै मेहनत गरेर बनाएको विषय हो। नेपालभित्र विज्ञान प्रविधि क्षेत्रलाई अगाडि बढाउन उक्त नीतिको कार्यान्वयनमा वैज्ञानिक समुदायलाई अग्रसरता लिन जरुरी छ। जसलाई जे विषयमा जानकारी छ, जो जो जुन क्षेत्रमा पछाडि परेछ ऊ अगाडि नबढिकन त्यो अर्को कसैले गरिदिएर त्यो सफल हुँदैन। त्यस कारणले यो वैज्ञानिक समुदायकै भूमिका हो यसलाई कार्यान्वयन गर्ने दिशामा आफूलाई चाहिँ फ्रन्ट लाइनमा ल्याउने। मैले मन्त्रालयका साथीहरूलाई भन्ने गरेको छु, विज्ञान प्रविधिको क्षेत्र अगाडि बढाउन यसमा विद्यमान समस्याहरूलाई हामीले ब्युरोक्रेटिक ढङ्गले हेरेर हल हुँदैन। मन्त्रालयमा भनेको छु, अरू समारोहमा पनि भनेको छु मैले। वास्तवमा यसलाई धेरै जनमुखी कोणबाट हल गर्न खोज्दा मात्रै हामी गन्तव्यमा पुग्न सक्दछौँ। ब्युरोक्रेसीको सहयोग जरुरी पर्छ, तर ब्युरोक्रेसीको वरिपरि मात्रै समाधान खोजियो भनेदेखि हामी आफै चाहिँ गुमराहमा हुन्छौँ, हामी आफू पनि सही दिशामा नगइराखेको हुन्छ। त्यस कारणले यो वैज्ञानिक समुदायको एउटा सानो जमघट भएको कारणले यसको भूमिका चाहिँ अलि महत्त्वपूर्ण छ भन्नलाई नै मैले यसलाई जोड दिएको छु। नेपालको संविधानले विज्ञान तथा प्रविधिलाई देशको विकाससित आबद्ध गर्दै वैज्ञानिक अध्ययन, अनुसन्धान एवं विज्ञान र प्रविधिको आविष्कार, उन्नयन र विकासमा लगानी अभिवृद्धि गर्ने तथा वैज्ञानिक, प्राविधिक, बौद्धिक र विशिष्ट प्रतिभाहरूको संरक्षण गर्ने गरी मार्गनिर्देशन गरेको यहाँहरू सबैलाई जानकारी छ। मैले भन्नै पर्छ, बजेटको कोणबाट यस क्षेत्रमा पर्याप्त सम्बोधन हुन सकेको छैन। अझै यो कोभिडको बेलामा त शिक्षा विज्ञान प्रविधि मन्त्रालयको बजेट घटेन। मैले त्यसैमा पनि संसदमा भन्दा पनि मैले धन्यवाद दिएको छु, किनभने त्यस्ता 18वटा मुलुकमा नेपाल परेको छ जसको अहिले चाहिँ विकासको कोणबाट हेर्दा नेगेटिभ सूचीमा गइसकेको छैन। त्यसैले यो आशा गर्ने ठाउँहरू छन्, हामीले ठिक ढङ्गले पहल र प्रयत्न गर्दै जानुपर्ने हुन्छ। तर म के विश्वास दिलाउन चाहन्छु भने बजेटको कारणले यस क्षेत्रमा हुनुपर्ने कामलाई रोक्ने अवस्था दिइने छैन। हामी सबैले अभियान चलाउँदै गइसकेपछि त्यो स्थिति पनि सिर्जना हुन्छ। अहिले नेपाली समाजमा एकदम व्याप्त नकारात्मकता, त्यो विज्ञ त्यसले चाहिँ यो एउटा ठुलो विषय, दुईजना मान्छे बसेर कुरा गर्न थाल्यो भने नेगेटिभबाट सुरु हुन्छ। यसलाई बदल्नु पर्यो र सकारात्मकता कहाँ छ त्यो खोजी गर्नु पर्यो। एकदमै धेरै आवश्यकता भएको मैले चाहिँ आवश्यक देखेको छु। त्यसैले यो वैज्ञानिक समुदायलाई पनि यस सम्बन्धमा म आग्रह गर्न चाहन्छु। मलाई सम्झना छ, मैले पार्लियामेन्टमा न्युक्लियर बिल लिएर गइसकेपछि ठुलै बहस भयो, ठुलै। अनि वैज्ञानिक समुदायले भनेका यसका सरोकार राख्नेहरूका कुराहरूलाई हेरेर त्यसलाई मिलाएर रेडियोधर्मी पदार्थहरूमा त्यसलाई हामीले बदल्यौँ, पास गऱ्यौँ। हामीले त्यसभित्रपट्टि एउटा न्युक्लियर रिसर्च सेन्टर खोल्ने कुरा चाहिँ त्यसमा परेको छ र त्यो सम्मान्य राष्ट्रपतिबाट प्रमाणीकरण भएर आइसकेको छ। मैले तपाईँहरूलाई सेयर गर्न मन लागेको कुरा चाहिँ के हो भन्दाखेरि यस्ता कयौँ मुद्दाहरू छन् जहाँ नास्टले र वैज्ञानिक समुदायले राम्रोसँग छलफल गरिदिन जरुरी छ, पुगेको छैन, बुझाउन सकेका छैनौँ हामीहरूले। अनि फेरि अलिकति सानो कुरा सुरु हुने बित्तिकै विभिन्न राजनीतिक कोणबाट त्यो विषयहरू आउँदो रहेछ, त्यसलाई बुझाउन सक्नु पर्यो। मैले 3 पटक ऐनलाई परिमार्जन गरेर, किनभने म पहिले स्वास्थ्य मन्त्री भएको कोणबाट हाम्रा मान्छेहरू चाहिँ अब दिल्लीमा बम्बईमा उपचार गर्न गएका, अलिकति त्यो चाहिँ आइसोटोप्सहरूको प्रबन्ध यहाँ हुन नसकेको कारणले कस्तो पीडादायक स्थिति हामीले भोगिराखेका थियौँ। त्यस कारणले हामीले सहमतिमा फेरि एकदमै ठुलो राष्ट्रिय सहमतिमै यो बिल चाहिँ हामीले लिएर आएका छौँ। अब त्यो कार्यान्वयनको प्रक्रियामा छौँ। मैले यसमा चाहिँ हामी वैज्ञानिक समुदायले मूल मूल मुद्दामा एउटा साझा धारणा बनाउन कोसिस गरौँ क्या अब हामीहरू चाहिँ। अनि म यो पनि यो फोरममा यो कुरा राख्न चाहन्छु।
मैले हिजो मात्रै यो आनुवांशिक अध्ययन कार्यदल एउटा बनाएको छु। हाम्रो यहाँ ठुला ठुला विभाजनहरू चाहिँ खडा हुने गरेर अब सामाजिक पहिचानका चाहिँ समूहहरू छन्। यो कति जरुरी हो? वास्तवमा यसबारेमा राम्रो अध्ययनको आवश्यकता छ। म लुम्बिनी बौद्ध विश्वविद्यालयको एउटा प्रोग्राममा गएको थिएँ, बुद्धको अस्तु त्यहाँ ल्याएर राखिराखेको बेला यो मलाई प्रश्न उठेको थियो कि बुद्धको त्यो अस्तुमाथि पनि हामीले किन अध्ययन नगर्ने भनेर। वास्तवमा हामी विभिन्न खालका चाहिँ समूहमा बाँडिएका छौँ, यसमा कति सच्चाइ छ यो बारे पनि हामीले ठिक ढङ्गले चाहिँ बुझिदिनुपर्ने, अध्ययन गरिदिनुपर्ने आवश्यकता छ। यसले मध्यपश्चिम विश्वविद्यालयको भिसीको नेतृत्वमा एउटा सानो टोली अहिले बनाएर हामीले यसलाई कामलाई अगाडि बढाउँछौँ। नास्टलाई पनि हामीले त्यसमा सामेल गरेका छौँ। हामीले गर्नुपर्ने धेरै कामहरू छन्। एकदम हेर्दाखेरि त धेरै अपेक्षाहरू छन्, तर महत्त्वपूर्ण कामहरू हामीले आफ्नो ठाउँबाट गुणात्मक महत्त्वसहित गऱ्यौँ भने त्यो ठाउँमा पनि हामी पुग्छौँ। अन्त्यमा कोभिड-19 महामारीको कारण विश्वका सबै मुलुकहरूको सामाजिक आर्थिक क्षेत्र प्रभावित बनेको सर्वविदितै छ। यसबाट नेपाल पनि अछुतो छैन। यो सङ्कट कति लम्बिन्छ ठ्याक्कै भन्न सक्ने अवस्थामा अहिले हामी छैनौँ। कोभिड सङ्क्रमण रोक्ने भ्याक्सिन अझै नबनिसकेको युवा वैज्ञानिकको कुरा सुनिसकेपछि, यहाँ तपाईँहरूको उपस्थिति हेरिसकेपछि मलाई चाहिँ के लागेको छ भन्दाखेरि यो नवप्रवर्तनकारी सोच प्रतिपादन गर्न सक्षम भएको गहिरो महसुस पनि भएको छ। जुन दिन हामीले यो विज्ञान प्रविधि र नवप्रवर्तन नीतिलाई सार्वजनिक गऱ्यौँ त्यतिखेर पनि मैले भनेको थिएँ एउटा महत्त्वपूर्ण नयाँ युवा शक्ति चाहिँ नेपालमा आएको छ, हो यसलाई चाहिँ हामीले ठिक ढङ्गले चाहिँ समेट्न सक्नुपर्छ भनेर मन्त्रालयलाई पनि भनेको थिएँ। त्यसैले तपाईँहरू व्यवस्थित ढङ्गले, सृजनात्मक ढङ्गले आफ्नो कामलाई चाहिँ हेरिदिनुहोस्। व्यक्तिको लागि पनि हुनसक्छ काम, परिवारको लागि पनि हुनसक्छ, राष्ट्रको लागि पनि हुनसक्छ। यिनीहरू एकअर्कासँग अन्तर्सम्बन्धित छन्। अहिलेको कोभिडको यो विपदको बेलामा त नेपाल फर्किने प्रक्रिया एकदम तीव्र गतिले अगाडि बढिरहेको छ। त्यस कारणले।